विपरीत क्याराभानको क्षुद्र समयले उहाँको वेगवान घोडा धालिदियो र थिचिदियो उहाँको जीवनलाई। थिन्लेको मृत्यु सम्भावना विरुद्धको छली धब्बा थियो। उहाँ लडेको छेप्काको त्यो ठाडो भिर देखेपछि एकपटक फेरि आँखा रसाए मेरा। जय होस् थिन्ले दाई भनेर लुरु लुरु हिँडेँ म। थिन्लेको मृत्यु जन्मिएको त्यो क्रूर संयोग सम्झँदा र क्रूर भिर पार गर्दा घाउका भारीहरूले थिचिरहे। खच्चरहरू आवारा हुसु चाहिँ हेप्दै र थेल्दै झरिरहेथे। उनीहरूका हरेक चालढाल पाशविक लाग्छ। ज्वालामुखी कम्पन आइरहन्छ उकालो चढ्दै गरेका गरुङ्गा पाइलाहरूमा। बाटाहरू कतै कतै ढुङ्गाने पर्वत काटेर मान्छे पनि बल्ल तल्ल पार हुने गरी बनाइएका छन्। हामी उकालो चढेर ओह्रालो झर्दै थियौँ। ओठेले मेरो अगुवाई गरिरहेथ्यो। अक्करमा टक्क रोकियो ऊ। हामीभन्दा अगाडि गएको खच्चरको हुलले होला काठ तेर्साएर बनाएको बाटो नै भट्काइदिएछ। त्यहाँ ओठे मात्र होइन, हामी मान्छे समेत पार हुने अवस्था थिएन। हामीले भिरमा खसेका काठहरू बटुल्यौँ र त्यहीँ छरिएका तारले बानबुन पार्यौँ। त्यसपछि मात्र पार हुन सक्यौँ। अन्यथा त्यो भिरबाट खस्ने हाम्रो गति ढुङ्गा होइन गोलीको हुन बेर थिएन। त्यो गगनचुम्बी पहाडतिरबाट ढुङ्गा फाल हाल्दै आयो वा बाँदर तथा जनावरले गुल्ट्याइदियो भने हाम्रो मृत्यु कमिलाको भन्दा सस्तो बन्न बेर थिएन। दिउँसो 2:15 बजेको छ। हामी छेप्का पुगेका छौँ। ठाडो भिर पार गरेर गएपछि अलि समथर ठाउँमा छ छेप्का। बाटोको दायाँ बायाँ गरेर 9 घर रहेछन् छेप्कामा। छेप्का निवासी सबै तिब्बती हुन् सर, अझ खम्पाहरू हुन्, पछि मात्र नेपाली बनेका। बहादुरले छेप्का प्रवेशद्वारमै बताउनु भएको थियो मलाई। आदिम कालमा देश देशको सिमाना नै एकिन थिएन। आवत जावतको क्रममा को कहाँबाट आए बसे त्यो महत्त्वपूर्ण कुरा होइन। अहिले नेपाली दाजुभाइ हुन्, त्यही महत्त्वपूर्ण कुरा हो, मैले सम्झाएँ। दुई तल्लासम्मका ढुङ्गे घरहरू, बाटोमा ढुङ्गा छापिएको छ। घरको दायाँ बायाँ बोटभरि स्याउहरू झुलिरहेछन्। घर पछिल्तिर चौरमा लहरै चरिरहेछन् घोडा र खच्चरहरू। हरियो चौरमा तिनीहरूको लगान हेर्दा मन त्यसै खुसी बन्छ। मेरो मोबाइलको अल्टिमिटर एप्लिकेसनले छेप्काको उचाइ देखायो 2681 मिटर। चिया पिउन पाइन्छ? दायाँपट्टि घरमा छिर्यौँ हामी। पाइन्छ, भोटे चिया कि कालो चिया? मजेरीको बीचको चुलोसँगै बस्नुभएकी बहिनीले भन्नुभयो। सिटी बजाउँदै झ्यालबाट छिरिरहेको चिसो बतास चिम्नीमुनिको चियादानीमा ओर्ले झैँ लाग्दै थियो। छानाबाट तप तप बलेसीमा ओर्लेका पानीका थोपाहरूले उम्लेको चियाको गुनगुनाहटसँग दोहोरी खेलिरहेथे। चिया पिउने भन्दा तातोमा थकाइ मार्ने चाहना बढी थियो हाम्रो। हिमाली गाउँहरूमा मजेरीमा चिम्नी चिम्नीमा आगो बालिरहने, चिया पानी तताइरहने र पिउने चलन हुन्छ। ग्लासमा चिया नरितिँदै थपिन्छ, बसुन्जेल चिया पिइ नै रहन्छ। यसले चिसो ठाउँमा शरीरमा पानी कम हुनबाट पनि बचाउँछ। मजेरीको वरिपरि काठको बेन्चहरू र बेन्चमाथि स्थानीय र तिब्बती गलैँचामा पल्टिएर आधा घन्टा बिताइयो। भाँगोको अचारसँग फाफरको लगड र जौको रोटी पनि खाइयो। झन्डै एक इन्च बाक्लो फाफर रोटी अलि तितो भए पनि उकाली ओह्राली हिँड्न ताकत दिँदो रहेछ। हामीले खाजा खाएको होटेलमा कर्मा लामा र उनका दुई छोराहरू पेन्डु लामा र नोर्बु लामा भेटिए। उनीहरू हिमाली भेगमा कमाउन र जीवनयापन गर्न गाह्रो भएको बताउँदै थिए। चीनसँग व्यापार नहुने र पर्यटक नआउने हो भने गाउँमा बस्न गाह्रो छ भन्दै थिए उनीहरू। नोर्बुले काठमाडौँको गोल्डन गेट कलेजबाट विज्ञानमा स्नातक गरेका रहेछन्। उनले स्नातकोत्तर गरेपछि छेप्कामा नयाँ शैलीको सुविधा सम्पन्न होटेल बनाउने योजना सुनाए। यात्रामा आराम खोज्न थालियो भने पछि परिन्छ। समयसँगै बग्न नसक्नेले बगरको ढुङ्गा झैँ पार लाग्नुपर्छ। त्यसै कुरालाई मनन गरेर छेप्काबाट हिँड्यौँ हामी। छेप्काका घरमाथि फहराइरहेका लुङदरहरूले हामीलाई बिदाई गरे हावासँग बयली खेलेर। सुलीगाड खोलाको वार पार गर्ने क्रम अझ तीव्र भइरहेछ। ससाना काठे साँगुहरू हल्लन्छन्। झरिएला भन्ने डर मनमा उठ्छ, तर साँगु तर्नुको विकल्प छैन। काठकै जग, काठकै थाम, काठकै फल्या, काठकै बार छन्। खोलाको कडा धारले पुललाई कुन सर्को उडाइदेला भन्ने आशंका उब्जिरहन्छ। धने नामको एउटा साँगुको बारमा भूतका चित्रहरू, जनावरका चित्रहरू र लुङदरहरू टाँगिएको देखियो। पुललाई भूतप्रेत नलागोस्, पुलबाट वारपार गर्नेको कल्याण होस् भन्ने कल्पनाले त्यसो गरिएको भने त्यहीँ भेटेका गोठालाले। सल्लाहका निला रुखहरूको सुसाई, खोलाको करतल ध्वनि र झ्याउकिरीको गुन्जायमान आवाजबाट एक किसिमको सामूहिक सङ्गीतको मिठास मिलिरहेछ। सिसाको झोल जस्तो कञ्चन पानी बोकेको सुलीगाड साँगु लिएर एकै ठाउँमा अलल्ले बनेर उफ्रिरहेछ। त्यसैमाथि काठे साँगु छ, लगलग काँपिरहेको। साँगुमाथि बार छैन। काठे साँगु होइन, काठे झोलुङ्गे साँगु हो सर यो त। निकै होस पुर्याएर एक्ला एक्लै तरौँ। एकैपटक दसैँजना पार गर्दा थाम्न सकेन भने नदीभित्रका कमिला बनिन्छ हजुर। सुरेन्द्रको भनाइलाई सबैले मान्यौँ। ओठेलाई पार गराउन झन् डर मर्नु थियो। उसले पनि हामीभन्दा अगाडि नै पार गर्यो। धन्न पार गरियो, सबैले सन्तोषको श्वास फेरौँ। अघिल्तिर त्रिपाल गाडेर बनाएको टहरा रहेछ। घना जङ्गल, बौला खोला, मान्छे भेटिने अनिश्चितता, त्यस्तोमा टहरा, पालको ढोका पनि कपडाकै। भित्र एक बहिनी र 5 वर्ष जतिको अर्को बालक।
भुइँमा पुरै गलैँचा बिछ्याएको छ। एउटा कुनामा चाउचाउ, बिस्कुट, चक्लेट, चियाका चाङहरू छन्। अर्को कुनामा चामल र पिठोका बोरा छन्। स्टोभमा आगो बालेर पानी तताइरहेछिन् बहिनीले। बहिनीसँग भलाकुसारी भयो। खाजा खान पाइने भनेपछि गलैँचामा लम्पसार पऱ्यौँ 10 जना। सिङ्गडा भन्ने ठाउँ रहेछ त्यो। बहिनीको नाम रहेछ उज्ञान लामा। खासमा खम्पा हौँ हामी। बाबुबाजेले नयाँ चलन चलाएकाले लामा भनेको। केही नढाँटी जवाब दिनुहुँदो रहेछ बहिनीले। हामीले सोधेका धेरै प्रश्नको जवाब सरासर दिनुभयो बहिनीले। खास घर त कागमारा हो। यो वर्ष हिउँद सकिएपछि यहाँ पाल तागेर होटेल चलाएको। कमाउनै पर्यो। बुढा लद्दाखतिर व्यापार गर्छ। म छोरा लिएर यता अस्थायी होटल चलाउँछु हिउँ नपरेको मौसममा। डर त केही लाग्दैन। कहिलेकाहीँ बाघ भालु पाल बाहिर आएर सुत्छ। नजिस्क्यायो पछि उठेर गइहाल्छ। धेरै मान्छे असल नै हुन्छन्, कोही कोही अलि बदमास हुन्छन्। थोरै मान्छेसँग मात्र सतर्क हुनुपर्ने हो। धेरै मान्छेहरू सहयोगी, विश्वासिला र मायालु नै हुन्छन्। थोरै मान्छेको खराब व्यवहार बुझेपछि मात्र शङ्काले आँखीभौँ तन्काउनु पर्ने हो। गएको हप्ता एउटा मान्छे दिउँसै आइपुगेको थियो। यहीँ बस्छु भन्यो, खाना खायो, रक्सी खायो। साँझ परेपछि सँगै सुतौँ भन्यो। सँगै सुत्छु तर तिमीले मलाई र छोरालाई लाने भए मात्र भने। उसले लान्छु भन्यो। भोलि बिहान नलाने कुरा गर्यो। भोलि बिहान नलाने कुरा गर्यो भने खोलामा बगाइदिन्छु। मैले पहिले नै 5 बदमास केटाहरूलाई बगाइदिएको कुरा बताएँ। त्यसपछि चुप रह्यो। भोलिपल्ट छकल्यामै पैसा तिरेर कुलेलम ठोक्यो। छकल्या अर्थात् बिहानै पैसा तिरेर कुलेलम ठोक्यो। मान्न पर्नेलाई काती पो दिन्छ म त, आफ्नो विचारमा फलाम भएको प्रमाणित गर्दै थिइन् उज्ञान बहिनी। छेप्काबाट बोकेर लगेको स्याउ खाइयो। पिरो हालेको चाउचाउ बनाउन लगायौँ बहिनीलाई। बकुलाले माछा निले चाहिँ निल्यौँ चाउचाउ। झन् फुर्तिलो भयो ज्यान। एउटा चाउचाउको 80 रुपियाँ लिनुभयो बहिनीले। पकाएको पैसा लिन्न, तपाईँहरू रमाइलो हुनुहुँदो रहेछ, अरूलाई त 150 लिन्छु भन्नुभयो। 29 वर्षकी भएँ, 4 छोराछोरी भइसके। यो कान्छो हो। उहाँको छोरा मिलनलाई चक्लेट दिएपछि ऊ मसँग नजिक नजिक भइरहेथ्यो। ऊ लोखर्के जस्तो घरि यो कुना घरि यो कुना दौडिरह्यो। उज्ञान बहिनी र उहाँको छोरालाई केही स्निकर चक्लेट दिउँ जस्तो लाग्यो। हैलालसँग मेरो रुखस्याक मागेँ। लौ, रुखस्याक नै छैन। थाहा भयो मेरो रुखस्याक त छेप्कामा नै छुटेछन्। मेरा औषधि र जरुरी सामग्री त्यसैमा थिए। रुखस्याक लिन घोडा लिएर छेप्कातिर हिँड्नुभयो हैलाल साइला। हामी भने सेफोक्सुङतिर अघि बढ्यौँ। आधा घन्टा ठाडो उकालो हिँडेपछि फेरि एउटा मात्र पालले ढाकेको पसल भेटियो। फाफरबारी भनिँदो रहेछ त्यो ठाउँलाई। त्यतातिर अस्थायी रूपमा पाल टाँगेर पसल राख्ने चलन रहेछ। पालभित्र स्याउ, काँक्रो, गाजर र चाउचाउ राखिएको देखियो। एक बहिनी बाहिरपट्टि भाँडा माझिरहेकी थिइन्। ए नाना, यतातिर बाघ आउँदैन? हिँड्दा हिँड्दै उभिएर थत्ता गरेको थिएँ मैले। आउँछ नि, दिनदिन आउँछ। हिजो कपाल कोरिदिए अनि गयो। आज पनि आउने बेला भयो। भेट्ने हो दाइ? धाराको चिसो पानी अलिकति छ्यापिदिएन हामीतिर। कृष्णलाई पर्यो पानी। दुई खुट्टे हो कि क्या हो बाघ? दुई खुट्टे भए त नानालाई नै बाघ जस्तो देख्यौँ हामीले। दुई खुट्टे बाघ भेटाउने भए बस्नु पर्यो। बहिनी अघिल्तिरको ढुङ्गामा थचक्क बस्नुभयो कृष्ण। मलाई बाघ देखेको? मेरा जुङ्गा देख्यो दाइले? बाघको वरिपरि जुङ्गा हुन्छ, बिचमा प्वाल चलिरहन्छ, भेट्यो कि चप्प चप्प मुख लिएर भित्र छिराउँछ। म त त्यस्तो गर्दिनँ क्यारे, म झम्टिने पनि होइन। मैले झम्टेँ भने फुत्किनै दिन्न नि फेरि। लौ जाउँ दाइ भित्र। बहिनीले पाखुरा समातेर घिच्याउन थालिन् कृष्णलाई। हात पन्साएर उकालोतिरै भाग्नुभयो कृष्ण। ओहो बहिनी, तपाईँ त साँच्चै बाघ पो हुनुहुँदो रहेछ। फर्कँदा बसौँला है। हामी हात हल्लाउँदै चढ्न थाल्यौँ। मान्छे देखेर भाग्दो रहेछ यो दाईहरू, बाघको कुरा गर्दो रहेछ हरुवाहरू, औँला ठड्याउँदै हाँसिरहन् बहिनी। जङ्गलमा एक्लै बाघ बनेर बसेकी छिन् अनि बाघभन्दा कहाँ कम हुन्छन् बहिनी। मान्छे बिना कुन मान्छे बस्न सक्छ र एक्लै? मान्छे नै धुकेर बसेकी हुन् बहिनी। मान्छे देखेपछि खन्याउने भइहालिन् नि मनका सबै मूलहरू। हामी चर्चा गर्दै उकालो चढ्यौँ फाफरबारीबाट। हिउँले खाएका र डढेलोले पोलेका सल्लाका रुखहरू लौडी झैँ उभिएका छन् बडा। झ्याउकिरीहरू पनि जोड जोडले हल्ला गरिरहेछन्। दम्म कुहिरोमा झ्याउकिरीहरूको हल्ला सुन्दा मैले बिहेघरको बाजा र हल्ला सम्झिएँ। उकालो चढ्दा चढ्दै बाटो तलतिर झऱ्यो। हामी बाटो पछ्याउन विवश छौँ। ओहो, खोलाको छेउबाट गइरहेको रहेछ बाटो। बाटोलाई त खाइदिएछ सुलीगाड खोलाले। खोलाका दुई किनारमा अग्ला ढुङ्गे पहाडहरू उभिएका छन्। तिनीहरू साँच्चै भीमकाय पर्खाल जस्ता छन्, अग्ला र सिधा। ती पहाडहरू चट्टान मात्र छैनन्, कलात्मक चित्रहरू देखिन्छन् जताततै। छाँगा छहराका जलकला छन्। झ्याउ, लेउ र लेदोहरूको लेदो कला छन्। रुख बिरुवाका कोलाजहरूले सम्झाइरहेछन् मानव जीवनका उतार चढावहरू। ढुङ्गाका टुटिला, ढुङ्गाका चुचुरा, ढुङ्गाका खोज, ढुङ्गाका बाटा, ढुङ्गाका गुफा, ढुङ्गाका खोपिल्टा, ढुङ्गाका वक्ष, ढुङ्गाका स्तन, ढुङ्गाका आलिङ्गन, ढुङ्गाको मन्थन, ढुङ्गाको मन्मथ, ढुङ्गाको घाँस, ढुङ्गाकै चोचोमोचो। चट्टानी संसारमा एउटा उत्कर्षले विमोहित पारिरहेछ। बीचमा दौडिरहेको सुलीगाड निलो मोती झैँ बगिरहेछ। विशाल छ सुलीगाड, गहिरो छ सुलीगाड, छाल, लहर र बल बेजोडको छ सुलीगाडको, तर छर्लङ्ग देखिन्छ पिँधका ढुङ्गाहरू। ओहो, कसरी हिँड्ने अब? किनारको बाटो पुरै खाइसकेको देखेपछि मन आत्तियो मेरो। म बाहेक हाम्रो समूहका भएका प्राय सबै साथीहरू पौडन जान्ने हुनुहुन्थ्यो। कडा धार, गहिरो नदी र हिउँको झोल बगिरहेकोले उहाँहरू पनि आत्तिनुभयो। हामीसँग भएको ओठे घोडाले तान्न केही सहयोग गर्न सक्थ्यो, तर छुटेको रुखस्याक लिन छेप्का गएकोले त्यो सम्भव भएन। अन्त्यमा हरेकको कम्मरमा डोरी बाँध्ने सल्लाह गरियो। सबैले एकले अर्कालाई समातेर अघि बढियो। कृष्ण र मोहनले मेरा दुई हात समात्नुभयो। सुलीगाडमै सिल्टीमुर खाइन्छ होला भन्ने ठाने मैले। से फोक्सुन्डोको अनुहार नै नदेखी सकिन्छ कि के हो जीवन भन्ने पनि लाग्यो। यात्रामा हिँडिसकेपछि फर्कने कुरा थिएन। डोरीले बाँधेका हामी सबैलाई छालले हुत्याइदियो भने बाढीको पत्कर बन्ने सम्भावना थियो। सुलीगाडमा हेलियौँ हामी। नदी र हाम्रो थेल मथेल छ। नदीले हामीलाई नजितेर खासै फरक पर्दैन। हामी नदीसँग हार्यौँ भने सकिन्छ हाम्रो जीवन नै। जीवनको अन्तिम किनारासम्म पुगेर सुलीगाडको किनारा पार गऱ्यौँ। चिसोले रगत जम्न आँट्यो। शरीर अररो बन्न थाल्यो। चिप्ला ढुङ्गाहरूमा पैतालाहरू चिप्लिन्थे। गोलीगाँठाभन्दा माथि पानी भएको खोलामा नपसेको म बबुरो कुमसम्मको भेलमा हेलिएको थिएँ। कृष्ण र मोहनले तानिरहनुभयो। म त उहाँहरूकै सहारामा पाइला चालेँ। बल्ल पानी नभएको ठाउँमा पुग्यो। सबैजना ढुङ्गामा टुक्रुक्क बस्यौँ। कपडाहरू भिजेका थिए। लुकलुक काम छुट्यो। फेर्ने कपडा छेप्काबाट आइसकेको थिएन। मृत्युलाई खोलामा बगाएर अघि बढेकोमा साथीहरूको अनुहारमा पनि खुसीको कुहिरो दौडिरहेको थियो। दिन धेरै ढल्किसकेको छ। हिँड्न गाह्रो मान्दैछन् खुट्टाहरूले। गन्तव्य अझ परै छ। हाँगादार सल्लाहका रुखहरूबाट ओर्लेको हावा, खोला र हिमाल चहारिरहँदा चराका सङ्गीत, बाटामा ओहोरदोहोर गरिरहेका खच्चरका घाँटीका घण्टहरू र मुजुराका आवाजहरू, खोलाको अनवरत गुन्जन र भेटेका मान्छेहरूको हिमाल जित्ने साहसले हाम्रो थकाइ ठन्डी पनि हराइरहेछ। से फोक्सुन्दो पुग्ने तीव्र चाहनाले अप्ठ्याराहरू धुलो झैँ बुरबुर खसिरहेछन्। सुलीगाडमाथिको साँघु तर्यौँ। त्यहाँ दुईवटा होटेल रहेछन्। चाउचाउ बिस्कुट चिया खान पाइने। रात बिताउन पनि मिल्छ दुई होटेलमा गरेर 15-16 जना भन्दै थिए होटलमा भाइले। अलि अगाडि 5 घर रहेछन्, माथितिर 6 घर। ती घरहरू माटो छापेका छानाहरूबाट धुवाँ आउन थालेको थियो। मान्छेहरूको भने कहीँ कतै चहल पहल देखिएन। घरका छानामा गाडिएका लिङ्गामाथि सजाएका तोरणहरू मात्र हावासँग लहरिरहेथे। बहादुर, म, चापागाई र निरौला अलि अगाडि अगाडि हिँडिरह्यौँ। अरू साथीहरू तलतिरै छन्। निरौला र चापागाईले एउटा ढुङ्गामाथि बसेर बल्लै भो भेट भन्ने गीत गाउनुभयो। भोक र थकाइले होला उहाँहरूको गीतले पनि रौनक ल्याउन सकेन। त्यो ठाउँको नाम र्याची रहेछ। केही साथीहरूले र्याचीमै बस्ने प्रस्ताव राख्नुभयो। र्याचीमा भन्दा साइजलमा सुविधा सम्पन्न होटेल रहेकाले त्यतै जाने सल्लाह मिल्यो। भोलिलाई 1 घन्टा भए पनि बाटो छोटिने भएकोले साइजल पुग्ने सबैको चाहना रह्यो। र्याची गाउँमाथितिर रहेको छोर्तेनमा कसैलाई सम्झिए र एउटा ढुङ्गा थपेँ मैले। साँझ पर्न लागिसकेकोले हिँडाइको गति घटाउन हुँदैन थियो। केही बेर उकालो चढेपछि अब पुरै ढुङ्गाका पहाडहरू र पहाडका फेदमा सल्ला र गुराँसका घारी देखियो। चट्टानी पहाडहरू दर्शन ढुङ्गाका थिए। तिनीहरू राता, पहेँला र निला रङका थिए। ढुङ्गे पहाडहरू र हरियालीको सम्मिश्रण अरू ठाउँमा भन्दा बढी सौन्दर्यशाली थियो। तिनै विशाल ढुङ्ग्याने पहाडको टुप्पोतिर हिम चुचुरोको अनुहार दर्शन गर्न पाइयो। त्यो कान्जिरोवा हिमाल रहेछ। हामी चट्टाने पहाडले ढाकेको उपत्यका देखेर मन्त्रमुग्ध हुँदै अघि बढिरहेथ्यौँ। त्यो पुङमो खोलाद्वारा निर्मित उपत्यका रहेछ। त्यही उत्तर पश्चिमतिरबाट झरेको कागमारा खोला सुलीगाडमा मिसियो। कागमारा हिमालबाट पुङमो गाउँ हुँदै झर्ने भएकोले त्यो खोलालाई पुङमो र कागमारा दुवै भन्दा रहेछन्। नदीहरू मिसिन हतार गर्छन्, मिसिएपछि मिलेर एउटै बनेकोले अघि बढ्छन्। मान्छेहरू भेटिएपछि किन नमिलेको होला, सँगै हिँड्ने बित्तिकै किन छुटिन मात्र खोज्ने होला, मनमा विचार पलाइरह्यो। साइजल पुग्दा साँझ झमक्क पर्यो। साथीहरू निकै पछि छन् क्यार, उनीहरूको आवाज नै सुनिँदैन। घना जङ्गल भएकोले अँध्यारो बढी नै छ। बहादुर, मोहन र म अघि अघि छौँ। दो बाटो आयो। हामीले बायाँतिरको बाटो पछ्यायौँ। 10 मिनट हिँडेपछि ढुङ्गाले चिनेर बनाएको खुल्ला गोठमा पुग्यौँ। त्यो गोठमा झन्डै 20 जति घोडा र खच्चरहरू रहेछन्। गोठालाहरूले हामीले बाटो भुलेको जानकारी दिए। एक त अँध्यारो छ, अर्को उकालो फर्कनु पर्ने। गोता खानुको पनि हद हुन्छ नि।
के गर्नु, नफर्की सुखै थिएन। जिन्दगी कोर्राले हिर्काउँदै धपाइरहने घोडा त होइन, तर त्योभन्दा अलि बढी नै दौडाइरह्यो शरीरलाई। साइजलको छेउछाउमा पुग्दा पाल तागेर बनाएका होटेलहरू देखा पर्न थाले। 72 सालको भूकम्पको बेला काठमाडौँमा बनाए जस्तै कपडाका घरहरूमा राखिएका अस्थायी होटलहरू देख्दा रमाइलो लाग्यो। आखिर घर भनेको बसोबास, आराम, निन्द्रा र खानपानका लागि त हो नि। किन कङ्क्रिटकै घर खोज्नु, एउटा सोच उब्जियो। हामी बस्ने होटल यही हो सर, बीच बाटोमा उभिएर देखाउनु भयो बहादुरले। सम्झना होटेल, साइजल, तापारिस लेखिएको रहेछ साइनबोर्डमा। नजिकै सुन्दुवा सैनिक पोस्ट रहेछ, सुरक्षाका लागि पनि त्यो राम्रो। बीचमा बाटो, दायाँपट्टि किचन र एउटा घर, बायाँपट्टि सुत्ने कोठाहरू भएको काठे घर रहेछ सम्झना होटेलको। कुर्सीमा थचक्क बसिहालेँ म त, जिउ गलेर लखतरान भइसकेको थियो। तपाईँहरू थाक्नुभएको होला, हातमुख धोएर किचनमै बस्नुहोस्, भोक लागेको होला। सम्झना होटेलको साउनी बहिनीको सुमधुर आवाज मात्रले पनि थकाइ कम हुन्छ। होटल सञ्चालन गर्नेहरूले बोली वचनले पनि पाहुनाहरू खुसी हुने वातावरण सिर्जना गर्नुपर्दछ। हामी किचनभित्र पस्दा साँझ 8:30 भइसकेको छ। किचन ठुलो छ, झन्डै 50-60 जना मान्छेहरू एकैसाथ खान बस्न मिल्ने। मझेरी बीचको चुलोमा भात पकाइँदैछ। दाल पकाउँदा प्रेसर कुकरबाट सिट्ठी आइरहेछ। एक डेक्ची बन्दा झ्वाइँ बन्दैछ। छेउको चुलोमा पानी उम्लिरहेछ। होटल साहु र साउनीहरू हडबड बिना नै सम्पादन गर्दैछन् भान्साको काम। चुलोको आडमा चिया पिउँदै माने घुमाउँदै मन्त्र जपिरहनु भएको छ आमा। हामी पस्ने बित्तिकै अघिल्तिरको गलैँचामा बस्न सङ्केत गर्नुहुन्छ आमाले। घर बाहिर मुटु कमाउने जाडो छ, घरभित्र भने न्यानो छ, आनन्द छ। त्यो होटेल बहुजातीय परिवारबाट सञ्चालित रहेछ। बाबु चाहिँ रोकाया छेत्री, आमा लामाको छोरी, बुहारी लक्ष्मी चाहिँ गुरुङ र छोराले चाहिँ बाबुकै थर रोकाया राखेका। लक्ष्मी बहिनीका दुई छोराछोरीमध्ये छोरीको रोकाया र छोराले गुरुङ लेख्ने गरेको रहेछ। यता जातको मतलब छैन, धर्मको पनि वास्ता हुँदैन। मान्छे हुनु पर्यो, मान्छे असल हुनु पर्यो। मान्छे भेटिएपछि जात थर सोध्नु नै बेकार छ। यतातिर बुढाथोकी, रोकाया, महतारा, बुढा, रावल थर लेख्नेहरू छन्। उनीहरू मजाले जाँड रक्सी खान्छन्, आफूलाई मतवाली छेत्री भन्छन्। तिब्बत भोटतिरबाट आएका खम्पा, भोटे र लामाहरू छन्। तलतिरबाट आएर बसेका मगरहरू पनि छन्। अनुहार सबैको एउटै छ, मङ्गोल अनुहार। हिन्दू, बोन्पो, बौद्ध सबै धर्म मान्छन्, सबैको मेलजोल छ। बिहे पनि जात मिलाएर होइन, मन मिलाएर गर्ने हो। लक्ष्मी बहिनी घर र त्यतातिरको प्रथा उजागर गर्नुहुन्छ। हामी घोडमच्चा चिया पिउँदै बुझ्दैछौँ स्थानीय संस्कृति। डोल्पामा गुरुङ पहिलो पटक तपाईँलाई नै देखेको, मैले भने। हो नि, मेरो बाजे गोर्खा आरुघाटको हुनुहुँदो रहेछ। त्यतिखेरको जिमदारको आज्ञा पालन नगरेकोले जिमदारले हाम्रो बाजेको गर्दन छिनाल्न राणाका निवेदन हालेछ। ज्यान जोगाउन बाजे अनकन्टार ठाउँ खोज्दै डोल्पाको र्याची आइपुग्नु भएछ। र्याचीकै लामाको घरमा काम गरेर बस्नुभएछ र लामाकै छोरी बिहे गर्नुभएछ। अहिले हाम्रो माइती मात्र गुरुङ छ यता। पुतली जस्तै चञ्चल शरीर होटेलको काममा चलिरहेछ बहिनीको। ठुला ठालुसँग ठ्याक नमिले थात थलो नै छोडेर ज्यान जोगाउनु पर्ने पुरानो चलनले चिमोट्यो हामीलाई। लक्ष्मी बहिनी 44 वर्षकी र सन्दुक भाइ 42 वर्षको हुनुहुँदो रहेछ। त्यतातिर प्राय दुलाभन्दा दुलै बढी उमेरको बिहे गर्ने चलन रहेछ। आर्थिक स्रोत महिलाकै हातमा, कामको खटनपटन महिलाकै हातमा। बिहे गर्दा केटा हेर्न जाने, केटा मन परे नपरेको निर्णय दिने। धेरैसँग बिहे गर्ने चलन सुन्दा हामी अलि आश्चर्यमा पऱ्यौँ। 4-5वटा लोग्ने तह लगाउनुपर्छ, त्यो पनि आफूभन्दा बुढो किन बिहे गर्ने होइन? मेरो त लोग्नेको दाजुभाइ नभएकोले मात्रै त हो। तर कान्छो छ। हामीले खाना खाँदै सुनिरह्यौँ। हिमालमा फलेको बन्दा, गाजर, आलु र हरियो लसुन मलाई असाध्यै मनपर्छ। मल र विषादी नहालिएकोले त्यो खानुमा महत्त्व छ। साथीहरूले प्रतिगोटा 100 रुपियाँका दरले कुखुराको अन्डा खानुभयो। काठमाडौँको भन्दा 85 रुपियाँ बढी मूल्य पर्ने अन्डा पक्का तागतिलो होला भन्नेमा हाँसो चल्यो। किचनको अर्को कुनामा तीनजना रमाइरहनु भएको थियो। झिल्के झोलले होला ठुलो ठुलो स्वरमा हाँसिरहनु भएको थियो। हामी चिनाजानी गरौँ न हुन्न? म उनीहरूको टेबुलपट्टि सरेँ। हो, हामीहरूले पनि अघिदेखि नै त्यही सोचेका थियौँ। तपाईँ यो लिनुहोस् न, झिल्के झोल हालेको एउटा ग्लास बढाउनु भयो एक मित्रले। माफ गर्नुहोस्, म यो लिन्न, मैले भने। त्यसको सट्टा हिमाली मह राखेको तातो पानी पिएँ। म जुम्लाको फुर्वा छिरिङ महतारा, म डोल्पाको मङ्गलमान महतारा, म जुम्लाको सर्पसिंह महतारा। हामीले पनि नाम सुनायौँ। चीनको तिब्बत राज्यले वर्षको एकपटक नेपालीलाई आवत जावत गर्न र व्यापार गर्न छुट दिने रहेछ। त्यही मौकामा नेपालीहरू यार्चा गुन्बु र जडीबुटी बेच्दा रहेछन् तिब्बतमा। उताबाट वर्षभरिलाई चाहिने चिया, खाद्यान्न, लत्ता कपडा, रक्सी, जनावरका दाना ल्याउने चलन रहेछ। उहाँहरूले पनि यार्चा गुन्बु बेचेर आउनुभएको रहेछ। यसपालि यार्चा गुन्बु व्यापारमा त्यति धेरै फाइदा भएन। नेपालमा प्रति किलो 20 लाखका दरले खरिद गरेका थियौँ। उता बल्ल बल्ल 34 लाखका दरले बेच्यौँ। त्यो पनि ठिकै हो। अरू केही बेचेर त्यति फाइदा हुँदैन। मङ्गलजीको खुसी अनुहारमा निस्केको थियो। ओहो, त्यति धेरै पैसा बोकेर हिँड्नुहुन्छ तपाईँहरू? मलाई डर र आश्चर्य दुवै लाग्यो। अहिले जमाना ठिक छैन। करोडौँ रुपियाँ बोकेर एकान्त बाटोमा हिँड्नु ठिक छैन। हामी तिब्बतमा यार्चा बेच्छौँ। आवश्यक परे उताबाट सामान ल्याउँछौँ। नत्र तिब्बतका व्यापारीले हाम्रो पैसा काठमाडौँको थमेल वा बौद्धमा हुन्डी मार्फत दिन्छन्। अचेल त नेपालको बैङ्क खातामा हालिदिने चलन आइसक्यो, फुर्बा छिरिङले भन्नुभयो। पहिला पहिला यार्चा व्यापारले धेरैको ज्यान गयो। यार्चा बोकेर जाँदा लुटिने डर, यार्चा बेचेर फर्कँदा पैसा लुटिने डर। लुट्ने मात्र हो र ज्यानै लिइदिने हरामीहरूले। सर्पसिंहले खोल्न थाल्नुभयो कुरोको चुरो। हाम्रो बाउबाजेको बेला कैयौँको ज्यान त्यसै गरी गयो। माओवादी युद्धकालमा तिब्बतमा यार्चा बेचेर फर्किएका दुई व्यापारी, उनका 9 घोडा र ती घोडाले बोकेका 16 करोड रुपियाँ केही पनि फेला परेन। नेपालकै सालदाङ वा तिन्जे कतातिर गायब बनाए कतै पत्तै भएन। अहिले हामी व्यापारी मिलेर साथमै प्रहरी लैजान्छौँ हाम्रो सिमानासम्म। फर्कँदा पैसा नबोकेपछि डर नै भएन। अचेल हिँड्न मात्र गाह्रो, अरू ठिक छ, सर्पसिंह भन्नुहुन्छ। यसपालि तिब्बतबाट घोडामा हिँडेको 9 दिनमा यहाँ आइपुग्यौँ। तिब्बत जाँदा झन् धेरै दिन लाग्छ। तिब्बत छिरेपछि सडक छ, गाडी चढ्न पाइन्छ, त्यो सजिलो छ। बनाउन सके त हाम्रोमा पनि कति सजिलो हुन्थ्यो, तर खोइ। अलि निराशाले छाउँछ सर्पसिंहलाई। तिब्बतमा खान बस्न त राम्रै पाइन्छ नि, मैले सोधेँ। किन नपाइनु, उता त स्वर्ग छ नि। ठुला ठुला होटेल छन्, जे जस्तो मन लाग्यो खान पिउन पाइन्छ। दिन रात नाचगान गर्न पाइन्छ। रातभर झिलिमिली एक से एक तरुनीहरू भेटिन्छन्। जे खोज्यो त्यही मिल्छ। मान्छेहरू मस्तीसँग नाचगान र खाइपिइमा रमाइरहेका हुन्छन्। जसले धेरै जोखिम मोल्छ, जो दुःख धेरै गर्छ, उसैलाई त हो बढी राम रौसमा भुल्न मनपर्ने। तर सीमाभित्र रहेर ठट्टा रमाइलो चल्छ त्यतातिर। कानुन कडासँग पालना हुन्छ। भाषा भने बुझिन्न। अनुसारले मात्र सबै कुरा गर्नुपर्ने। टोयलेट भने होटलमा मात्र आधुनिक, घर घरमा अहिले पनि खुल्ला टोयलेट। 4 तला माथिबाट दिशा गर्यो, एकैपटक बिना पाइपको प्वालबाट भुइँमा पुग्ने। त्यही दिशालाई सुकाएर बाल्ने रहेछन् कतिले। दिशा धुने चलन नै रहेनछ। सरकारले जनताको बानी सुधार्न खोजेको रे, अझ मानेका छैनन् रे। तिनैजनाले सुनाउनु भयो अनुभव। तपाईँहरू चाहिँ कति खानुहुन्छ नि यार्चा गुन्बु? उत्सुकता मेरो। कति खानु, वर्षमा एक दुईवटा खान पनि माया लाग्छ। पैसा आउने भएपछि कसले खान्छ? हामी सानो हुँदा यार्चा बेच्ने चलन थिएन। गोठालो जाँदा पेट भरिन्जेल खाइन्थ्यो। खच्चर घोडा बलियो हुन्छ भनेर खुवाइन्थ्यो। मतलब नै थिएन। चीनले यसको महत्त्व बढाइदियो। यसले नेपाली धनी भए, हाँस्नुभयो साथीहरू। लौ, म पनि तपाईँहरूसँग मित लगाउनु पर्यो र व्यापार गर्नु पर्यो यार्चा गुन्बु। हामी जागिरले दिनभरि देख्न नसकेको पैसा तपाईँले एक सिजनमा कमाउनु हुँदो रहेछ। ओहो, जिन्दगीभर देख्न नसकेको पैसा। स्योर स्योर, हामीमध्ये जोसँग मन लाग्छ उसैसँग मित लाउँ। तर तपाईँहरू जस्ता ठुला हाकिमले कहाँ व्यापार गर्न दुःखमा हिँड्छ र? तपाईँ जस्तो मान्छे हामीलाई काम भन्ने लाग्छ। फुर्बा छिरिङको भनाइलाई सहमति जनाउनु भयो अरू साथीहरूले। रातको 11:30 भइसकेको थियो। सुत्ने तर्खरमा म आफ्नो कोठातिर हिँडेँ। पल्लो घरमा साथीहरू सुतिसक्नु भएको रहेछ। सुलीगारको मिठो सुसाहटले कानमा स्पर्श गरिरहेछ। खच्चरहरू चरिरहेको आवाज सुनिन्छ। हाम्रो ओठे पनि आइपुगेर चर्दै रहेछ होटेल पछिल्तिरको चौरमा। हामी तन्न खाएर अघाएर निदाउने तर्खरमा छौँ। बिचरा पशुहरू भने दिनभरको थकाइ मेट्न छोडेर भोक मेटाउन तल्लीन छन्। नौलो आवाजमा चराहरू कराइरहेछन्। चरा र नदीका सङ्गीतले लट्ठ पर्छु म। रात किन सबैका लागि एकै हुँदैन? प्रश्नको छाल सुलीगाडको तरङ्गभन्दा प्रबल बनेर उठिरहेछ। 2074 भदौ 10 गते शनिबार, साइजल, डोल्पा।